पहिला चाहिँ यहाँ नाग देवतालाई हो दिने।
A few moments later.
Hello guys, good morning and स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइज आज चाहिँ म हेर्न सक्नुहुन्छ बिहानै नुहाएर एकदमै फ्रेस भइसकेको छु के। अनि त्यही हो, आज चाहिँ म घरबाटै ब्लग स्टार्ट गरिसकेको छु र घरमै बनाउने छु, किनकि आज हाम्रो जम्रा राख्ने दिन। सो यही सानो ब्लग बनाउँछु म, एकदमै जम्रा हामीहरू जस्तो राख्छौँ होइन, त्यो अब त्यही देखाउने छु म। सो हाम्रो भिडियोमा बनिराख्नुहोला र मन परेमा लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। So let's go. अब त्यही हो गाइज, म चाहिँ यो भाँडो लिएर अनि फरुवा लिएर माटो लिन जान लाग्छु के। अब योमा राम्रो माटो ल्याउँछु नि त, अलि मलिलो माटो छिटो जान्छ के त्यसमा जम्रा, त्यही भएर अब यही माटो राख्ने हो के, धेरै राम्रो छ, अलि छिटो बार्छ के। यो कालो माटो छ नि, यो एकदम मलिलो, जरै जर छ यार, के को जर हो यो। अब भइसक्यो गाइस, हेर्नु लग्दैछु अब म। अब यसलाई यहीँ राखिदिउँ, यो लिएर घरमा जानु पर्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो देउताहरू के। अब यहाँ चाहिँ हामीहरू जमरा राख्छौँ।
एक ठो मोरी ठोक्रा
छोप्ने हो के अहिले एकछिन पछि। जमरा पुग्ने हो कि नै हेर्नु गाइस, यति धेरै मान्छे छन् के, गोट्यार पनि छन् अब सब होइन। अनि यो टिको सिको लगाउने, टिको लगाउने सम्मको लागि हो के। अब बहिनीहरू पनि छन्, बहिनीहरू आउँछन्, फुपूहरू छन्, सब आउने हुन् के टिको लगाउन। अनि यति जमराले हुन्छ कि नै। अब मकैको जमरा एकदमै राम्रो हुन्छ के। कम परिगयो त मकै, अरू ल्याऊ। एकदमै घन राख्ने हो कि, किनकि कम हाल्यो भने त पुग्दैन। अब भइगयो। अब यो माटो हल्का हल्का माथिबाट हाल्छु के म। अब यो भइगयो, यो चाहिँ भइगयो। अब देउताहरूलाई दुध चाहिँ हाल्नुपर्छ। अब मम्मी चाहिँ कहाँ हुनुहुन्छ? गाईको दुध ल्याउनु पर्छ के। अब गाईको दुध चाहिँ चढाउनु पर्छ देउतालाई। यो चाहिँ भइसक्यो।
दुध कहाँ बा?
यो चाहिँ गाईको दुध हो। गाईको दुध चाहिँ अब दसैँ आएको, अब जम्रा राखेको दिन दुध चढाउँछौँ के हामीहरू। फर्स्टमा यो नाग देवतालाई दिने हो के। पहिला चाहिँ यहाँ नाग देवतालाई हो दिने।
ले पानी।
अब यो पानी पनि बाहिर जानुपर्छ हामीले। गुरुवा आउला छ मलाई, गुरुवा आउला छ मलाई।
ले जान्छु।
खाइ छाकी छ न। अब छाकी पनि हालिदिनु पर्यो के देउताहरूलाई। ल्यौ। गाइज, आज चाहिँ म जम्रा राखिसकेको छु र आफ्नो देउताहरूलाई पूजा पनि गरिसकेको छु। र अब त्यही हो, अब 24 गते चाहिँ हाम्रो फुलपाती हुन्छ। अनि अब त्यही फुलपातीको दिन पनि म भिडियो एकदमै राम्रो बनाउने कोसिस गर्छु, किनकि अब हाम्रो दसैँमा के कस्तो गर्छन् हाम्रो कल्चरमा, चौधरी कल्चरमा, त्यो म भिडियो बनाउने छु। र आजको ब्लग भिडियो चाहिँ यति नै। मन परेमा लाइक गर्नुहोला र अब चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.